अहिले चाहिँ म हजुरबा घर आएको छु होइन। नागपञ्चमी हो आज। नागपञ्चमी दिन आज तल हाम्रो पँधेरोमा चाहिँ पूजा हुन्छ के, सामूहिक पूजा हुन्छ। सामूहिक पूजा भएर चाहिँ आज हजुरआमाले मासु ल्याउनु भएको छ, सोध्छु है त पकाउनु भयो कि पकाउनु भएन भनेर तपाईँहरूले हेर्नु होला। मासु पाक्यो के छ? मासु पाक्यो भनेको ल चाखामा त मासु क्यामेरा देखाउने दिनुहुन्छ त्यो, त्यस्तो चाहिँ होइन बा।
पाक्यो।
मासु खाउँ, मासु टेस्ट गरौँ न बा। के छ?
के हुने?
ठिक छ नि?
फिट एन्ड फाइन न बा, फिट एन्ड फाइन।
के छ भाइ, ठिक छ नि?
एकदम फिट।
पढाइ कस्तो चलिरहेको छ?
पढाइ ठिकै चलेछ।
गेम धेरै नखेला है,
गेम छोडिदियो खेल्नु,
कहिले काहीँ खेला, नखेला भन्दा मिल्दैन,
गेम त छोडिदियो। फुटबल खेलिन्छ, फुटबल खेलिन्छ, गेम छोडिदियो।
दुइटै गर। ल
बाको एक्सर्साइज पनि भयो अब।
के भयो बा?
तैँले पकाएको मिठो छ, मैले पकाएको छैन मिठो।
हो आयो भाइ खाने ल, चेक लिउ त, लिउ न यो, लिउ न फेरि चेक गरौँ।
अघि
ल साथीहरू है, चेक गर्दै खाउँ है। के छ है मासु? खाऊ खाऊ न।
मैले यहाँ च्यापे हो क्या।
मासु बहुत अच्छा है ना, मासु बहुत अच्छा है, लेकिन ज्यादा कट्टा ज्यादा पिरा है ना, धेरै पिरो छ।
मिठो।
खाऊ ल खाँदैछु है।
यहाँ देखाउनु न त बालाई।
हजुरहरूले एक्सर्साइज गर्नुभएको भिडियोमा सबैले हेर्छन्, अलिक डर गर्नु पर्यो। हजुरको एक्सर्साइज है, हजुर एक्सर्साइज हो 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 दियो, दियो। हजुर बा, ल बा दिनु है दिनु। अरू के गर्ने हो?
चान्चुन गर्ने अब।
मैले पकाएको मिठो होला नि, मैले पकाएको मिठो छैन भनेर।
हजुर बाबालाई मैले त मिठो। ल के सुत्ने हो क्या?
चान्चुन चान्चुन।
अब हेर साथीहरू, हेर्नुहोस्, घर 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 हुन्छ। आमा हाँस्नु भएको छ। खाऊ खाऊ खाऊ, म खान्न क्या, खाऊ। खै त गरे यहाँ भिडिया रिसाउने भयो।
अर्को लायो हुन्थ्यो कि त्यो पनि नुहाइन्छ कि राति नलायो त्यहाँ निकल लाउँछ।
यस्तो बनाएर नि
घरिघरि लायो हुन्थ्यो कि।
काट्ने पनि भयो।
अर्को सुकिया नि फेरि त्यसलाई हुन्छ नि फेरि।
ल साथीहरू, अरू एक्सर्साइज चाहिँ म भोलि देखाउँछु, आजलाई यति नै है त। ल
राम्रोलाई तन्किन्छ।
कस्तो गाउँघरमा रमाइलो भयो, कस्तो भन्दा आज नागपञ्चमी पनि थियो, आज नागको पूजा पनि गरियो, आज घरमा नाग पनि टाँसेँ मैले, यस्तो छ। अहिले चाहिँ म धुनी शिवालय गुठी कौशल आश्रममा रहेको छु है त। ल मलाई आमाले के दिनुहुन्छ हेर्नु त। यति जम्मा अलि छैन र।
छैन के मैले खानु फेरि। मलाई स्याल ल्याएको, अस्ति नै ल्याएको।
यो आमाले चाहिँ मलाई अमलाको उ दिनुभएको छ, अमलाको के त्यो अमलाको गेडा सुकाएको खोस्टा दिनुभएको छ कि, अमलाको दाना। हजुर
खाने भयो भुटानको।
ए हो र, ए ल, यो चाहिँ अमला हो कि, अमलालाई काटेर सुकाएको दानालाई यस ग्यास्ट्रिकहरू भएकोलाई सञ्चय गर्छ। यस्तो छ है त। यो चाहिँ हाम्रो एउटा औषधि हो है, यो औषधि चिन्नुहुन्छ होला सबैले, यो औषधि चिन्नुहुन्छ होला होइन? हजुर अँ आउनुभयो, अँ आउनुभयो, सबै आछन्,
सबै आछन्।
भाइ र आमा आउनुभयो। ल म जाम, आफूले यति खाने मलाई यति दिने, मलाई जम्मा यति दिने, आफूले यति खाने। भोलि आउँछु लिन है, राति पढ्दै खाना मिठो हुँदो रहेछ क्या।
यो फेरि नखा।
ल गएँ। ल साथीहरू, आज त धुनी शिवालयबाट जान्छु म। हजुर के अरे, के अरे?
तिमीहरूका अलिक पत्ते नलिएर गएर किनेर ल्याउँछु भने कि
ए ल,
पतेन छैन तिमीहरूका?
हाम्रो घर त छैन पतिना, छैन।
छैन हो।
ल साथीहरू, हजुरले हेर्नुहोस् है त हाम्रो गौशाला यस्तो छ। गौशाला चाहिँ मेरै घरमाथि गौशाला चाहिँ यो चाहिँ यस्तो छ है त। यहाँबाट हेरेदेखि उहाँसम्म गाई नै गाई छन्। ल यसलाई भोक लागेछ अरे, तिमीलाई भोक लागेछ? ल गाई हो चाहिँ यस्तो राम्रो गाई छ कि। ल के छ? चाट चाट आऊ। ल है त गौशाला पनि गइयो। ल राख्छु है त। ल ल साथीहरू, गौशाला हेर्नु है त, गौशाला कस्तो छ भनेर हेर्नुहुन्छ। ल हेर्नुहोस्, यस्तो राम्रो गौशाला छ। ल गौशाला यस्तो छ, पारी चाहिँ काफ्ला र देउराली गाउँ यस्तो छ। यो पारीको बाटो भनेको चाहिँ हाम्रो केवरे जाने बाटो हो होइन, वारिङ सात जाने, पारी वारिङ सात हो। यो चाहिँ धुनी शिवालय गुठी गौशाला आश्रमको गौशाला हो। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहीँ माथि चाहिँ पँधेरा रहेको, पँधेरा भन्दा नि यो धारा हो चाहिँ, टङ्की बनाइएको छ यही गौशालालाई, टङ्की हो यो चाहिँ है, यो चाहिँ टङ्की हो साथीहरू। यस्तो छ, यस्तो छ, यस्तो छ गौशाला चाहिँ यस्तो छ है त। ल ल साथीहरू।